पेरिस ओलम्पिक 2024 को पुरुष फुटबलमा मोरक्कोसँग अर्जेन्टिना 2-1ले स्तब्ध भएको छ। बुधबार राति सम्पन्न यो खेलमा विवाद र अन्यलताले बढी ठाउँ लियो। खेलमा अर्जेन्टिनाले अन्तिम क्षणमा गोल गरेको थियो। उक्त गोलपछि खेल 2-2 को स्थितिमा देखियो। तर अर्जेन्टिनाले इन्जुरी समयमा गरेको गोललाई भारले मान्यता नदिएपछि ऊ पराजित भएको निर्णय सुनाइयो। अर्जेन्टिनी प्रशिक्षक ज्याभियर मास्केरानाले यो निर्णयले फुटबलकै बेइज्जत भएको र खेल सर्कसमा परिवर्तन भएको प्रतिक्रिया दिएका छन्। दर्शकको भाँडभैलोबीच खेल सकिएको 2 घण्टापछि खाली रङ्गशालामा मोरक्कोले खेल जितेको निर्णय दिएको हो। समूह बी अन्तर्गत भएको यस खेलमा मोरक्कोले अग्रता लिएको थियो। सुफियान रहिमीले पहिलो हाफको इन्जुरी समयमा गोल गर्दै मोरक्कोलाई अग्रता दिलाए। 51 मिनेटमा उनले नै पेनाल्टी मार्फत गोल गरेपछि मोरक्को 2-0ले अघि बढ्यो। 68 मिनेटमा अर्जेन्टिनाका जिउलियानो सिमोनले गोल गर्दै खेललाई 2-1 को स्थितिमा ल्याए। त्यस्तै क्रिस्टियन मेडिनाले दोस्रो हाफको इन्जुरी समयमा गोल गरे पनि त्यसले मान्यता पाएन। उक्त दृश्य लगत्तै दर्शकले मैदानमा बोतल फ्याँकेका थिए। साथै केही दर्शक मैदान छिरे। स्थिति तनावपूर्ण बनेपछि रेफ्रीले खेल सकिएको घोषणा गरे। त्यो बेलासम्म दुवै टिमले मैदान छाडिसकेका थिए। यद्यपि रेफ्रीले खेल सकिएको संकेतमा विसल भने बजाएका थिएनन्। बुधबार नै भएको समूह डी को खेलमा जापानले पाराग्वेलाई 5-0ले हरायो। यस्तै समूह सीमा स्पेनले उज्बेकिस्तानलाई 2-1ले हराउँदा इजिप्ट र डोमिनिक रिपब्लिकले गोलरहित बराबरी खेले। यस्तै समूह बी को खेलमा इराकले युक्रेनलाई 2-1ले हरायो। फ्रान्समा भइरहेको यस प्रतियोगितामा समूह एमा फ्रान्स, अमेरिका, न्युजिल्यान्ड र गयाना रहेका छन्। यस्तै समूह बीमा अर्जेन्टिना, इराक, मोरक्को र युक्रेन छन्। त्यस्तै समूह सीमा डोमिनिकन रिपब्लिक, इजिप्ट, स्पेन र उज्बेकिस्तान रहँदा समूह डीमा इजरायल, जापान, माली र पाराग्वे रहेका छन्। ओलम्पिकको पुरुष फुटबलमा U23 टोलीको सहभागिता रहने गर्छ। ओलम्पिकको औपचारिक उद्घाटन 11 साउनमा हुने भए पनि फुटबलको प्रतिस्पर्धा भने बुधबारबाट नै सुरु भएको छ।